Guys, what's up and welcome back to my channel. So स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। सो गाइस, आज हामी यहाँ कुरा गर्छौँ साइप्रसबाट पोल्यान्ड आउन मिल्छ कि मिल्दैन। अफकोर्स मिल्छ। रिसेन्टली मैले हिजो होइन एउटा दिदीसँग कुरा गरेको थिएँ र उहाँले चाहिँ कसरी मिल्छ प्रक्रिया होइन, प्रक्रिया प्रोसेस है, प्रोसेस के के हो, कसरी गर्ने हो, सो यस विषयमा हामी यहाँ कुरा गर्छौँ। सो गाइस, उहाँसँग कुरा गर्दाखेरि उहाँले चाहिँ भन्नुभएको थियो कि कसरी अप्लाई गरेर पोल्यान्ड छिर्ने त। उहाँले चाहिँ नेपालबाट साइप्रस आउनुभएको रहेछ। साइप्रसमा मजाले काम गरिरहनु भएको रहेछ होइन, गरिरहनु भएको थियो रहेछ होइन। सो 50-60 हजार मजाले कमाउनु हुँदो रहेछ त्यहाँ पनि होइन। तर 50-60 हजारले नपुगेर उहाँ चाहिँ युरोपको टेस्ट लिनलाई चाहिँ पोल्यान्ड अप्लाई गर्नुभएछ टुरिस्ट भिसामा। सो टुरिस्ट भिसामा आएर चाहिँ अप्लाई गरेर टिआरसी कार्ड लिएर निकालेर टिआरसी कार्ड हात पारेर नेपाल गएर 2 महिना मजाले नेपाल घुमेर फेरि फर्केर ब्याक टु पोल्यान्ड होइन, फर्केर मजाले अहिले काम गरिरहनु भएको छ। सो गाइस, साइप्रसबाट पोल्यान्ड कसरी आउँदो रहेछ त है, बुझौँ। सो फर्स्ट थिङ, साइप्रसबाट पोल्यान्ड अप्लाई गर्दाखेरि चाहिँ तपाईँको भिजा चाहिँ एटलिस्ट 6 मन्थदेखि 1 इयरको हुनुपर्ने रहेछ साइप्रसको भिजा है। सो त्यो भइसकेपछि त्यो भ्यालिड भिजा हुन्छ तपाईँले पोल्यान्ड अप्लाई गर्नको लागि। र साथसाथै तपाईँको ब्याङ्क स्टेटमेन्ट चाहिँ 3 महिनादेखिको देखाउनु पर्ने रहेछ। 3 महिनादेखि 6 महिनासम्मको ब्याङ्क स्टेटमेन्टहरू देखाउनु पर्ने रहेछ। र तपाईँको ब्याङ्क ब्यालेन्स चाहिँ 3000 युरो है, तपाईँको ब्याङ्क ब्यालेन्स 3000 युरो देखाउनु पर्ने रहेछ। र यो त भयो होइन र रिक्वायरमेन्ट। र अर्को महत्त्वपूर्ण रिक्वायरमेन्ट छ तपाईँको बोसको अथोरिटी लेटर। तपाईँ चाहिँ साइप्रसबाट पोल्यान्ड घुम्न जान सक्नुहुन्छ भनेर एउटा अथोरिटी लेटर चाहिँ बोसले साइन गरेको चाहिँ हुनुपर्ने रहेछ। सो यो एकदमै जरुरी छ होइन। विदाउट बोसको अथोरिटी बिना चाहिँ तपाईँ आउँदै हुनुहुन्छ भने यो सिधै पोसिबल हुँदैन। सो अथोरिटी लिन एकदम जरुरी छ। सो बोसलाई के हुन्छ होइन, कसरी हुन्छ कन्फ्युज गरेर म चाहिँ पोल्यान्ड घुम्न जान्छु भनेर झुट बोल्नुपर्ने अवस्था आउँछ। Because अब म पोल्यान्ड गएर फर्किँदिनँ भनेर भन्नुभयो भने त तपाईँलाई अब बसले अथोरिटी नै दिँदैन होला होइन। सो गाइस, यो विषयमा चाहिँ अब तपाईँले मनाउनु कसरी हुन्छ होइन, झुट बोलेर हुन्छ कि अब ट्रुथ बोलेर हुन्छ, त्यो तपाईँको हातमा छ। सो गाइस, सकेसम्म मनाउने कोसिस गर्नुहोस्, बसबाट अथोरिटी लिनुहोस् कि पोल्यान्ड घुम्न जान्छु भनेर होइन। सो उहाँको कन्डिसनमा चाहिँ के रहेछ भने उहाँ चाहिँ अब बिचमा छुट्टी 1 महिना छुट्टी परेको हुनाले उहाँले अगाडिदेखि नै प्रोसेस गर्नुभएछ। सो ठ्याक्कै छुट्टीमा भिजा निस्किने तरिकाले होइन, बससँग कुरा गरेर छुट्टीमा चाहिँ म पोल्यान्ड घुम्न जान्छु, साथीहरू छ, यस्तो यस्तो साथीहरू भएको हुनाले म 15 दिन जति चाहिँ घुमेर आउँछु भनेर बसलाई मनाउनु भएछ। र बसले अथोरिटी दिएपछि उहाँले पोल्यान्ड एम्बेसीमा सिधा गएर पहिला एम्बेसीमै गएर बुझ्नुभएछ, पहिला पोल्यान्डको वेबसाइटमा हेर्नुभएछ होइन, के कस्तो छ, डकुमेन्ट रिक्वायरमेन्ट के के कस्तो छ होइन। त्यहाँ हेर्दाखेरि पनि नबुझेपछि चाहिँ उहाँले अझ कन्फर्म गर्नको लागि होइन, अझ कन्फर्म गर्नको लागि पोल्यान्ड एम्बेसीमा जानुभएछ। साइप्रसमा छ होइन, पोल्यान्ड एम्बेसी साइप्रसमा गएर चाहिँ त्यो एम्बेसीमा गएर डिटेल्समा बुझेछ के के चाहिन्छ भनेर। सो गाइस, सबै डिटेल्समा बुझिसकेपछि एम्बेसीले भन्दैछ यो यो चाहिन्छ भनेर, अघि मैले भनेको डकुमेन्टहरू होइन, र अरू पनि छ, फोटो सोटो अरू होइन। सो त्यो डकुमेन्टहरू सबै के के चाहिन्छ बुझिसकेपछि चाहिँ उहाँले अप्लाई गर्नुपर्छ, डकुमेन्ट रेडी गरेर अप्लाई गरेको यस्तै 14-15 दिनमा भिजा आएछ। सो भिजा आइसकेपछि उहाँ पोल्यान्ड आउनुभएछ र पोल्यान्ड आइसकेपछि उहाँले पोल्यान्ड घुम्नु त घुम्नुभयो, के को घुम्नु होइन, 3-4 दिन यसो घुमेर उहाँले सिधै टिआरसी अप्लाई गर्नुभएछ एउटा एजेन्टबाट है। सो उहाँले एउटा एजेन्टको थ्रुबाट त्यो टुरिस्ट भिजामा आउनुभएको थियो, हो त्यही टुरिस्ट भिजाले चाहिँ त उहाँले चाहिँ वर्किङमा चाहिँ टिआरसी अप्लाई गर्नुभएछ र त्यसको ठ्याक्कै 6-7 महिनामा उहाँको टिआरसी पनि निस्केछ। सो आफ्टर टिआरसी निस्किसकेपछि उहाँले राम्रै इन्कम, राम्रै कम्पनीमा रेस्टुरेन्टमा होइन, रेस्टुरेन्टमा चाहिँ काम गर्दै गरेर टिआरसी पनि निकालेर पछि नेपाल पनि गएर अहिले ब्याक टु फेरि यहाँ आउनुभएको छ। सो गाइस, यो सानो एउटा भिडियोबाट चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू पनि साइप्रसमा हुनुहुन्छ अथवा दुबई, कतार, मलेसिया कहाँ हुनुहुन्छ होइन, यदि तपाईँको बसले चाहिँ तपाईँलाई छुट्टीमा अथोरिटी दिन्छ घुम्न जानको लागि, तपाईँसँग ब्याङ्क ब्यालेन्स छ, स्टेटमेन्ट 3-4 महिना अगाडिको छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ पोल्यान्डमा है। सो I hope तपाईँले भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लागेमा कृपया लाइक गर्नुहोला र कमेन्ट बक्समा अरू केही जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र म कस्तो कस्तो भिडियोहरू लिएर आउँ प्लिज सल्लाह सुझाव दिनुहोला। र तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो यही भन्दै आजको लागि टाटा, बाई बाई, जय नेपाल।